ल ल सर सुन्दै हुनुहुन्छ नि? 33 जना मात्रै हुनुहुन्छ अहिले पार्टिसिपेन्ट, धेरै घट्नु भएको छ। र यहाँ एकचोटि सरहरूले हेरिदिनु त एकचोटि। अब सम्बन्धित कमा यो कासमुको खण्ड क अध्यापन गरेको सम्बन्धित विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि भनिएको छ। यो उपलब्धि चाहिँ हामीले हेड सरहरूलाई चाहिँ यो महिनाभरि अथवा वैशाखभित्रमा चाहिँ अनिवार्य बुझाउन भनेका छौँ। हामी पालिकाको भौगोलिक इकाइको अङ्क तयार गरिदिन्छौँ र हामी सम्बन्धित विद्यालयमा सबै विषयहरूको चाहिँ भौगोलिक इकाइ अथवा पालिकाको अङ्क निकाल्छौँ र सरहरूले चाहिँ यो भौगोलिक इकाइको अङ्क यहाँ राखिदिनु हुनेछ। माथिबाट अध्यापन गरेको विषयमा सम्बन्धित कक्षाको औसत उत्तीर्ण प्रतिशत भनेकोमा तपाईँहरूले आफ्नो कक्षामा प्राप्त गरेको विषयको चाहिँ औसत अङ्क राखिदिनु हुनेछ र मुनिबाट चाहिँ हाम्रो पालिकाको सम्बन्धित विषयको चाहिँ औसत उत्तीर्ण प्रतिशत राखिदिनु हुनेछ र इन्टु 3 गरेर चाहिँ यस पछाडि आउने अङ्क भनेको जस्तै पालिकाको अङ्क चाहिँ तपाईँहरूले को भन्दा घटी भयो भने तपाईँहरूको अङ्क त 3 भन्दा माथि आउँछ। त्यसो गर्दाखेरि त्यसो हुँदाखेरि पनि सम्बन्धित शिक्षकहरूले चाहिँ अथवा यहाँ हेड सरले यो अङ्क राखिदिने भनेको हेड सरहरूले हो र त्यहाँनिर चाहिँ सरहरूले 3 अङ्क मात्रै पाउने हो यसको। र कसैको चाहिँ अब जस्तै 3.4, 4 पनि आउँछ, 4 आयो भने पनि तपाईँहरूले 3 मात्रै राख्ने हो। यसको चाहिँ यो अङ्क भनेको 3 को हो, त्यसर्थ तपाईँहरूले 3 मात्रै राख्नुहुनेछ। र हामी पालिकाको अङ्क चाहिँ तपाईँहरूको स्कुलमा पठाउँछौँ, त्यो पालिकाको अङ्क यहाँ तल चाहिँ आफै राखेर इन्टु 3 गर्दाखेरि तपाईँले कति अङ्क पाउनुभयो भन्ने आफै थाहा हुन्छ। त्यसर्थ हामी हेड सरहरूलाई के आग्रह गर्छौँ भने तपाईँहरूले चाहिँ विद्यालयको विषयगत कक्षागत उत्तीर्ण प्रतिशत राखिदिनु हुनेछ। त्यस पछाडि हामी आफ्नो पालिकाको पनि अङ्क राखेर पठाउनेछौँ र तपाईँ सम्बन्धित शिक्षकहरूले चाहिँ मैले कति अङ्क पाएँ भन्ने आफै थाहा हुनेछ। त्यस्तै गरी मैले उहाँलाई अनम्युट गरिसकेको छु। अब ल म यहाँ जाँदै थिएँ, मलाई अलिकति डिस्टर्ब भयो यहाँनिर। ल यो मैले भनिसकेको छु। यहाँनिर थिएँ म। जस्तै अब तपाईँहरूले कक्षा यहाँनिर सरहरूको के छ भने म अस्ति हाम्रो ओरिएन्टेसन भएको थियो विराटनगरमा सचिव तालिम केन्द्रमा, त्यहाँ हामीले चाहिँ 75 सालको कासमु चाहिँ क्षेत्रीय शिक्षा निर्देशनालय अथवा सामाजिक विकास निर्देशनालयले चाहिँ अहिलेसम्म गणना भएको कासमु हामीहरूका लागि शिक्षा अधिकृतहरूलाई हेर्नका लागि भनेर ल्याइएको थियो। त्यहाँको त्यो पुरानो कासमु हेर्दाखेरि यस्तो पाइयो कि सम्बन्धित विषय भनेर चाहिँ 3मा पनि लागेको छ, 4मा पनि लागेको छ, 5मा पनि लागेको छ, सबै विषय भनेको छ। अब त्यो कुन विषयको हो त्यहाँ अब अङ्क पनि लेखिएको छैन। तपाईँहरूले चाहिँ 3, 5, 8, 10 र 12 को मात्रै आफूले पढाएको विषयको मात्रै उत्तीर्ण प्रतिशत राख्ने हो यो खण्ड कमा। तर हामीले के गर्छौँ त भन्दाखेरि 3 पनि भन्छौँ, 5 पनि भन्छौँ अथवा सबै प्राथमिक तहको सबै भन्छौँ। अब हामी प्राथमिक तहको हो भने, प्राथमिक तहमा नियुक्ति भएको हो भने प्राथमिक तहको 3 र 5 को मात्रै पाइयो, 3 र 5 को कुनै विषय भए पनि भयो। तर हामीले के गर्छौँ त भन्दाखेरि हामी प्राथमिक तहको शिक्षकले निम्न माध्यमिकको पनि राखिरहेका छौँ। अब यहाँनिर हामीले बुझ्नुपर्ने के छ भने प्राथमिक तहको शिक्षकले सम्बन्धित तहमा नियुक्ति पाएको चाहिँ तहको कुनै विषयको राख्नुपर्ने हुन्छ र त्यसमा पनि हामीले स्पष्ट कुन तहको हो, कुन कक्षाको हो र कुन विषयको हो भनेर चाहिँ त्यहाँ टिक लाउने ठाउँ छ। त्यहाँ टिक लगाइसके पछाडि लेख्ने ठाउँ छ, त्यो लेखेर मात्रै हामीले चाहिँ औसत अङ्क जनाउनु पर्यो र कक्षागत विषयगत उत्तीर्ण प्रतिशत राख्नुपर्ने भयो। यो कुरा यहाँहरूले हेर्नुहुनेछ। जस्तै तपाईँहरूले कक्षा 1 को, 2 को, 4 को, 6 को, 7 को राख्नुभयो भने त्यो काउन्ट भएन। यो कुरा हेर्नु पर्यो सरसर्ती। अथवा अपाङ्ग भएकाहरूको हकमा छुट्टै छ, अपाङ्गता भएका बालबालिकाहरूलाई मात्र अथवा कन्काई मावि अथवा हिमाली माविले यो कुरा राख्नुपर्ने हुन्छ।
यहाँ भौगोलिक अङ्क भनेर चाहिँ 50लाई मान्ने भन्ने छ। त्यस्तै गरेर स्रोत व्यक्ति त हुनुहुन्न, स्रोत व्यक्तिको कुरा नगरौँ अहिले। सरुवा भएको अब जस्तै हिजो अस्ति भर्खरै चैतमा नियुक्ति हुनुभएको छ, उहाँहरूले के गर्ने भन्दाखेरि उहाँहरूले यो सालको कासामा भर्नु भएन, कम्तीमा पनि 5 महिना चाहिँ शिक्षण गरेको शिक्षकले मात्रै कासामा भर्नुपर्ने हुन्छ। जस्तो अथवा सरुवा भएर 5 महिना जस्तै हामीहरूको चाहिँ 80 वैशाखतिर नियुक्ति हुनुभएको थियो, एक महिना अगाडि चाहिँ उहाँ चाहिँ कन्काई नगरपालिकामा आउनुभयो भने उहाँ 5 महिनाभन्दा कम चाहिँ उहाँले शिक्षण गरेको विद्यालय छ भने अथवा पालिका छ भने जहाँ चाहिँ 5 महिनाभन्दा बढी उहाँले चाहिँ शिक्षण गर्नु अध्यापन गर्नुभएको छ सोही विद्यालयबाट चाहिँ त्यहाँको चाहिँ उत्तीर्ण प्रतिशत हाल्नुपर्ने हुन्छ भन्ने कुरा हो यो चाहिँ। र जस्तै अब नयाँ शिक्षकहरूले अस्ति 4 जना नियुक्ति हुनुभएको छ, उहाँहरूले कासामा भर्ने कि नभर्ने भनेर हेड सरहरूलाई सोध्न सक्नुहुन्छ, उहाँहरूले भर्नु भएन यसपाल। यहाँनिर छ अर्को विषयगत कक्षागत औसत उत्तीर्ण प्रतिशत र भौगोलिक इकाइको अङ्क लेख्ने, हिसाब गरी अङ्क दिने र सिफारिस प्रमाणित गर्नेको नाम, पद, सङ्केत नम्बर, दस्तखत गर्ने भनेको छ। यहाँ चाहिँ अब कस्तो छ भने सुपरिवेक्षण गर्ने अथवा प्रमाणीकरण गर्नेहरू सर हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि हामीले सङ्केत नम्बर पनि लेखेको छैन अथवा नाम पद पनि लेखेको छैन, चाहिँ कसैले छाप जस्तै अब प्र भनेर चाहिँ छाप लगाउनु भएको छ, त्यो काम गर्नु भएन। हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले अङ्क पाउने भए अङ्क कति पाउने हो, जस्तै अब एकमा 0.5 भन्दा दिन मिलेन, जस्तै हामीले चाहिँ त्यो सम्बन्धित विषयमा गरेको अनुसन्धान भनेको छ, त्यो अनुसन्धान एकको हो, त्यसमा हामीले चाहिँ कसैले 0.2 दिनु पनि भएको छ। अब हामीले 0.5 अथवा आधाभन्दा मुनि दिन नपाइने व्यवस्था छ, त्यो कुराहरूलाई चाहिँ हामीले ख्याल गर्नु पर्यो भन्ने कुराहरू छ यहाँनिर। अब ख नम्बरमा चाहिँ के छ भन्दाखेरि खण्ड खमा शिक्षण कार्यसँग सम्बन्धित विषयको अनुसन्धान छ, यो एकमा 1 मार्क्सको हो। र क को चाहिँ भनेको सिकाइ उपलब्धिसँग सम्बन्धित त्यो 3 सबैभन्दा हाइएस्ट अङ्क भनेको यो है। सरहरूले चाहिँ यो एकदमै ख्याल गर्नु पर्यो। यहाँबाट तपाईँहरूलाई 3 मार्क्स आउँछ, 3 मार्क्स आउँछ भने पछाडि सबैभन्दा हामीले पाउने अङ्क भनेको यहाँबाट हो कि 5 वर्षको जोड्दा 15 अङ्क, योभन्दा ठुलो हामीले आफैले आफ्नो अङ्क हेर्न पनि पाउने र यो चाहिँ सबैभन्दा बढुवाका लागि सबैभन्दा महत्त्वपूर्ण 0.5 अथवा 1ले हामी कम्पिटिसनमा बाहिरिरहेका हुन्छौँ। यो अङ्क भनेको यो सम्बन्धित विषयको औसत उत्तीर्ण प्रतिशतले यहाँहरूको भविष्य निर्धारण गर्दो रहेछ। त्यसर्थ यो निकै महत्त्वपूर्ण छ, यहाँहरूले चाहिँ एकदमै ख्याल गर्नु पर्यो। यो मैले यहाँहरूलाई यो खण्ड कलाई यति नै भने। र खण्ड खमा छ शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान छ। यो अनुसन्धान कार्यसँग हामीले चाहिँ हाम्रो कक्षा कोठा अथवा सिकाइसँग सम्बन्धित अनुसन्धान हुनु पर्यो, जुन पायो त्यही अनुसन्धान हालेर भएन। यहाँनिर चाहिँ कासामु फारममा तोकिएको विवरण, कतिपय शिक्षकहरूले के गर्नुहुन्छ भने यस्तो गल्तीहरू छ, तल आउँछ गल्तीहरू, फोटोकपी गरेर जस्तै एउटा फारम भर्यो फोटोकपी त्यसै गर्ने कि त्यो लेख्न झन्झट माने। अब त्यो चाहिँ त्यहाँनिर चाहिँ संक्षिप्त विवरण र निष्कर्ष भनेको हुन्छ खण्ड क र खमा सम्बन्धित अनुसन्धानको संक्षिप्त विवरण भनेको हुन्छ। कम्तीमा एक लाइन दुई लाइन त्यहाँ लेखिदिएर फेरि त्यसको निष्कर्ष के हो भन्ने कुराहरू अर्को खण्ड खमा त्यो लेखिएको पाइँदैन। अब कासमुमै लेखिएको छैन भने अब कासमुमा चाहिँ शिक्षणको प्रतिवेदन अथवा त्यो अनुसन्धानको प्रतिवेदनै नराखिएको पनि पाइएको छ। यो कुराहरू एकदमै ख्याल गर्नु पर्यो सरहरूले। र यो अङ्क भनेको एकको हो र यो चाहिँ सिफारिस गर्ने सर म्याडमहरूले अथवा हेड सरहरूले 0.5 भन्दा अङ्क दिन मिलेन यसमा। र त्यो प्रतिवेदन छैन भने चाहिँ हामी प्रमाणितकरण गर्ने भनेको अब जस्तै प्र हुनुभयो भने शाखामा आएर प्रमाणित हुन्छ, त्यो प्रतिवेदन छैन भने हामी त्यो प्रमाणीकरण गर्दैनौँ र प्रतिवेदन एकदमै चाहिँ प्रतिवेदन राख्नुपर्ने हुन्छ र सम्बन्धित तह अथवा विषयसँग सम्बन्धित शिक्षण कार्यसँग सम्बन्धित नै प्रतिवेदन हुनु अनुसन्धान हुनुपर्छ भन्ने कुराहरू हो यहाँको। त्यस्तै गरी छ यहाँनिर चाहिँ सुरुङ्गापट्टि लाइन गएको र जोडिन नसकेको भन्ने कुराहरू आयो। हाम्रो झ्याप्पै सरहरू जानुभएको छ, केही छैन, हामी जाँदै गर्छौँ, भरे दोहोऱ्याउनु पर्यो दोहोऱ्याउँला। त्यस्तै गरेर सिफारिस र प्रमाणीकरण गर्नेको नाम, थर, पद, सङ्केत नम्बर र दस्तखत भनेको सिफारिस कसले गर्ने भन्दाखेरि सिफारिस गर्ने भनेको प्रले हो। तर प्रले कस्तो अवस्थामा पाउनु हुन्न भन्दाखेरि अस्थायीको हुनुहुन्छ, रातको हुनुहुन्छ अथवा सम्बन्धित चाहिँ तहको श्रेणीको शिक्षक हुनुहुन्छ भने उहाँले, अथवा सम्बन्धित तहमा पढाउने समान श्रेणी र त्योभन्दा माथिको श्रेणीको शिक्षक हुनुहुन्छ भने उहाँले चाहिँ कुनै पनि शिक्षकहरूको कासामा अथवा सम्बन्धित त्यो प्र भए पनि चाहिँ सिफारिस गर्न पाउनुहुन्न। यो कुराहरू छ र उहाँहरूको चाहिँ नाम, पद, सङ्केत नम्बर, दस्तखत अनिवार्य गरेको हुनुपर्छ सिफारिस गरेकोमा। त्यो अङ्क 1 पाउनेमा। अङ्क पाउने भए कतिपय कुराहरू चाहिँ अब अङ्क चाहिँ जस्तै अब 0 लेखिएको पाइन्छ होइन, नपाउने भए क्रस नै गर्नु पर्यो। उहाँले चाहिँ अब जस्तै अब त्यो प्रतिवेदन लेख्नु अनुसन्धानै गर्नु भएको छैन भने त के गर्ने भन्दाखेरि क्रस गर्ने, यसरी गर्नु पर्यो। तर 0.2 0.1 यसरी लेख्न पाइएन कि के गरेको छ, अब ढाँचामा छैन भने 0.5 दिनु पर्यो, अथवा राम्रो ढाँचामा छ र अनुसन्धान पनि लेखिएको छ, प्रतिवेदन पनि तयार गरिएको छ भने चाहिँ 1 दिनु पर्यो। यो चिन्ह दिनु भएन क्या, राइट दिनु भएन भन्ने कुरा हो।
हाम्रो त कहाँ गयो?
त्यस्तै गरी छ अर्को
सर स्लाइड त अगाडि बढेन।
बढ्दैछ सर, बढ्दैछ, बढो होइन सर, बढ्दैछ होइन।
हजुर अहिले बढ्यो।
ल यो खण्ड गको कुरा आयो है। म सरस्वती भन्छु र भरे हाम्रा त्रुटिहरू कहाँ हुन्छन् भन्ने कुराहरू पनि छ है स्लाइडमा। अब खण्ड ग भनेको विशेष जिम्मेवारी छ। हामीले के भनेका छौँ भने यो विशेष जिम्मेवारीको पत्र धेरै हेडसरहरूले दिनुभएको छैन। यो विशेष जिम्मेवारी कस्तो अवस्थामा पाउने भन्दाखेरि चाहिँ स्टाफ मिटिङ गरेर जस्तै 117 2082मा सुरुवातमै त्यो हाम्रो कार्यतालिका बनाउँदाखेरि, कार्ययोजना बनाउँदाखेरि विद्यालयले कुन शिक्षकले कुन जिम्मेवारी लिने भनेर स्टाफ मिटिङबाट गरेर निर्णय गरेर फलानु टिचरले यो विषय अथवा चाहिँ अतिरिक्त क्रियाकलाप संयोजक अथवा चाहिँ त्यस्तै गरेर फुलबारी संयोजक अथवा समुदाय सम्पर्क व्यक्ति, विभिन्न 8-9 वटा छ नि त्यो चाहिँ हाम्रो कासममा भएका यी कुराहरूको संयोजक अथवा त्यहाँभित्र भएका कुराहरू जस्तै पदहरूमा चाहिँ जिम्मेवारीको पत्र नै दिनु पर्यो, जिम्मेवारीको पत्र नै दिनु पर्यो। त्यो जिम्मेवारीको पत्र नदिँदाखेरि चाहिँ सम्बन्धित शिक्षकले पाउने अङ्कबाट वञ्चित भएको छ। त्यसर्थ हामीले प्रहरलाई के भनेका छौँ भने फेरि कस्तो गर्नुहुन्छ भने जस्तै अब अहिले अघिल्लो सालको कासमु भर्ने हो नि त हामीले त, अब अहिले 2082 साल वैशाख चाहिँ 2 गते भनेर चाहिँ त्यो पत्रमा चाहिँ लेखिएको हुन्छ। यो त आगामी सालको लागि हो नि त, त्यो त यो अहिले दिएको जिम्मेवारी त अघिल्लो सालको जिम्मेवारीको पत्र अनिवार्य राख्नु पर्यो। यसको पनि अङ्क 1 हो र यसमा चाहिँ कहिलेदेखि कहिलेसम्मको जिम्मेवारी दिएको भन्ने कुराहरू पनि त्यहाँ हुनु पर्यो। 2000 चाहिँ जिम्मेवारी दिएको छ, आफ्नो जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्नुहोला, शुभकामना। यति 4 लाइन लेख्दा त भइहाल्छ, त्यसले एक अङ्क ठ्याक्कै आउनुभयो। र उहाँहरूले चाहिँ हेडसरहरूले चाहिँ उहाँहरूको चाहिँ मूल्याङ्कन प्रतिवेदन मागेर, प्रगति प्रतिवेदन मागेर त्यो गरियो भने सबै शिक्षकहरूसँग सहकार्य पनि बढेर जान्छ। यो पत्र चाहिँ अनिवार्य राख्नु पर्यो त्यहाँ भन्ने कुराहरू छ। र हामीसँग 4 मिनट मात्रै बाँकी छ, अब हामी 40 मिनट बित्न आँटेको छ। म यो स्लाइड सक्छु र सरहरू यो आफै कट हुनेछ, सरहरूले फेरि जोडिनु हुनेछ। र यहाँनिर सरहरूले के गर्नुहुन्छ, सबै जिम्मेवारीमा के त्यो त्यहाँ 10वटा 12वटा जिम्मेवारी छ, सबै जिम्मेवारीमा राइट लाउनुहुन्छ कि पाउने त एक हो, तपाईँले पत्र एउटा राख्नु भएको छ, सबै किन आफूले चाहिँ पाएको जिम्मेवारीमा मात्रै राइट दिनु होला, त्यहाँ राइट लगाउनु होला। र अङ्कमा अङ्क दिने सरहरूले पनि, सुपरिवेक्षण गर्ने सरहरूले पनि त्यहाँ चाहिँ त्यही अनुसारले अङ्क राखिदिनु हुनेछ। अर्को 117को बिचमै जिम्मेवारी छाडेको भए दामा जस्तै अब जिम्मेवारी चाहिँ अब हेरफेर हुनसक्छ नि त, कुन जिम्मेवारी बढी छ त्यही जिम्मेवारीका आधारबाट चाहिँ सरहरूले मूल्याङ्कन गरे पनि हुन्छ।
अथवा धेरै एउटै समितिमा बसेर धेरै शिक्षकहरूले गर्नु भएको छ भने पनि, जस्तै अब कन्काई माविमा त एउटा जस्तै अब अङ्ग्रेजी विषयको विभागीय प्रमुख को रूपमा दिएको हुनसक्छ, उहाँहरूका लागि चाहिँ त्यही खालको पत्र चाहिँ समावेश गरिनु पर्यो भन्ने कुराहरू हो। र यहाँ पनि धेरै सरहरूले चाहिँ नाम, पद, सङ्केत नम्बर उल्लेख गरेको पाइँदैन, यो कुरा उल्लेख गर्नु पर्यो भन्ने हो। त्यस्तै गरेर आउने अङ्क लेखेको हुनुपर्ने, त्यहाँनिर चाहिँ के नपाउने भए यहाँ क्रस चिन्ह अथवा इन्टु चिन्ह दिनुपर्छ भन्ने कुराहरू छ। यो पनि एकमा 0.1, 0.2, 0.3 भनेर दिन पाइएन कि 0.5 दिनु पर्यो कि एकै दिनु पर्यो, त्यो कुराहरू यहाँहरूलाई गरेँ मैले। र हामीसँग अझ थुप्रो चाहिँ स्लाइडहरू छ। र यहाँ खण्ड कासमको खण्ड क ख ग मा सिफारिस र प्रमाणित गर्ने व्यक्तिहरू को हो भन्ने कुराहरू छ। यहाँनिर तपाईँहरूले चाहिँ सम्बन्धित शिक्षकको भए समान श्रेणी अथवा पदको भएमा चाहिँ अथवा माथिल्लो तहको भएमा के गर्ने भन्दाखेरि चाहिँ शिक्षकको भए प्रधानाध्यापकले प्रसमानको शिक्षक अथवा माथिल्लो तहको शिक्षक भएमा चाहिँ स्थानीय तहले चाहिँ सिफारिस गर्ने भन्ने कुराहरू छ। र यसको प्रमाणीकरण गर्ने कसले भन्ने कुराहरू यहाँ छ। शिक्षक भन्दा मुनिको अथवा प्र भन्दा मुनिको शिक्षक हुनुहुन्छ भने चाहिँ उहाँले नै सुपरिवेक्षण गर्नुहुन्छ र पालिकामा आएर प्रमाणीकरण भएर बस्छ। र प्र समान र आफूभन्दा माथिल्लो तहको शिक्षक हुनुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ प्रहरूले चाहिँ त्यहाँ केही पनि गर्नुहुन्न, सुपरिवेक्षण स्थानीय तहबाट हुन्छ र त्यसको प्रमाणीकरण चाहिँ शिक्षा विकास तथा समन्वय इकाइबाट हुन्छ भन्ने कुराहरू छ। यो चाहिँ 2086-76 सालको यो संशोधनमा शिक्षक सेवा आयोगको परिपत्र अनुसार चाहिँ परिवर्तन भएको हो भन्ने कुराहरू छ। एक मिनट छ, मैले अगाडि बढाइहालेँ। खण्ड घमा चाहिँ कार्य सम्पादनका आधारमा चाहिँ सुपरिवेक्षण र पुनरावलोकन समितिले गर्ने मूल्याङ्कन छ। त्यसमा 10 मुद्दामा छ। 6 भनेको सुपरिवेक्षकले दिने अङ्क छ र पुनरावलोकन समितिले 4 अङ्क दिनेछ। यहाँ चाहिँ व्यवस्थापन समितिहरूले के गुनासो गर्नुहुन्छ भन्दाखेरि हामीले चाहिँ यो किन साइन गर्ने त्यहाँ भन्नुहुन्छ। यस्तो अवस्थामा हामी दुईजना स्थानीय तह र समन्वय इकाइका दुईजनाले पनि मात्रै सिग्नेचर गर्दाखेरि पनि हुन्छ भन्ने कुराहरू बुझ्नुपर्छ उहाँहरूलाई। भर्सक त्यहीँबाट चाहिँ व्यवस्थापन समितिको अध्यक्षले चाहिँ सिग्नेचर गरेर आउनुभयो भने पालिकामा आइसके पछाडि टुङ्गिन सक्छ, तिनैजनाको हुँदा अझै राम्रो भन्ने कुराहरू उहाँहरूलाई बुझाउनु पर्यो। र त्यहाँबाट चाहिँ अध्यक्षले चाहिँ सिग्नेचर गर्न मान्नु भएन भने पनि त्यति ठुलो टेन्सन हुँदैन, हामी पालिका र समन्वय इकाइले प्रमाणीकरण गरेर आउँछौँ। र आदर्श विद्या मन्दिरबाट चाहिँ त्यो कुरा अघिल्लो त्रुटि हुने ठाउँहरू छ, त्यो त्रुटिहरूको ठाउँ, क्रेमेन्ट हुने ठाउँ कसको के के हुन्छ भन्ने कुराहरू, गल्ती गर्ने ठाउँहरू, प्रबल सम्भावनाहरू कहाँ कहाँ हुन्छ भन्ने कुराहरू छ, त्यो सबै
हस् सर, हस् सर। यहाँ अहिले नै एउटा गल्ती देखिहालियो सर। यहाँ 10वटा रेटिङ स्केल 10 बुँदामा भन्नुभयो, यहाँ हामीसँग भएकोमा त 8 बुँदा मात्रै छ। यो चाहिँ लक्ष्मीपुरको पुस्तक पसलबाट प्राप्त भएको फारम हो।
कुरुडा दबाई दिनु अरे।
चण्डिका सर,
हजुर।
यो तपाईँहरूसँग भएको पासमा फारमको बुँदा कतिवटा छ यो पछाडि खण्ड घमा?
ए त्यो त मैले अहिले साथमा लिएको छुइनँ सर।
होइन होइन सर, यसको चाहिँ नि, यसको भनेको चाहिँ यो 8वटै बुँदा मात्रै हो, यो 8वटा बुँदा मात्रै हो।
हजुर।
यहाँनिर चाहिँ यहीँ यसमै गल्ती भएको छ है सर।
ए हजुर हजुर हजुर, ए त्यसो भए ठिक छ सर, यसलाई 8 बुँदा बनाउँ त्यसो भए।
ल यो 8 बुँदाको हो, सरहरूले चिन्ता नगर्नु।
हस् हस्।
होइन, यो 10 अङ्क हुनुपर्ने हो कि जम्मा 10 अङ्कको हो होइन। 10 अङ्कमा चाहिँ अब सुपरिवेक्षकले 6 अङ्क र पुनरावलोकन समितिले 4 अङ्कको हुन्छ। र यहाँ चाहिँ यो यहाँनिर के छ भन्दाखेरि सरहरूले चाहिँ त्यहाँनिर 8वटा विषयवस्तुहरू छ, त्यो 8 विषयवस्तुहरूमा 0.75 0.60 अथवा 0.60 0.30 का दरले छ, त्यहाँ राइट लगाइदिनुहुन्छ कि त्यो राइट लगाइदिनु भएन। त्यहाँनिर चाहिँ हामीहरूले जस्तै अति उत्तम छ भने 0.75 अथवा 0.75 छ, त्यहाँनिर त्यही अङ्क लेखिदिनु पर्यो। उत्तम छ भने 0.60 नै लेखिदिनु पर्यो त्यो कोलमहरूमा। र तल लास्टमा चाहिँ प्रत्येक महलको जम्मा भन्ने हुन्छ, त्यो जम्मामा प्रत्येक अति उत्तममा कति आयो, उत्तममा कति आयो, सामान्यमा कति आयो भनेर चाहिँ उल्लेख गरिएको पाइँदैन के, त्यो राइट लगाएको हुन्छ अनि तल जोड्दाखेरि चाहिँ अनि अन्धाधुन्द जोडिएको पाइन्छ। यसले गर्दाखेरि पनि शिक्षकहरू मारमा परेको भन्ने कुराहरू छ। र यहाँ पनि के छ भन्दाखेरि सुपरिवेक्षकको नाम, पद, सङ्केत नम्बर, दस्तखत र कार्यालयको छाप। यो कार्यालयको छाप भनेको चाहिँ कहाँनिर भन्दाखेरि हामीले चाहिँ त्यो कासम्मको सबैभन्दा अगाडि छ नि, कासम्मको सबैभन्दा अगाडि म अहिले देखाउँछु, अनुसूची 1 नियम 32 सँग सम्बन्धित भनेछ, त्यहाँनिर कार्यालयको छाप लगाउनु अनिवार्य पर्यो। यो कुराहरू यहाँहरूलाई चाहिँ मैले जानकारी राख्छु। र अर्को अङ्क लेख्ने भने अङ्कै लेख्ने भने राइट नलगाउने भनिएको है, यो सरहरूले यो कुरा बुझ्नु पर्यो। अङ्क नै लेख्नुपर्छ, त्यहाँ राइट लगाउने होइन अथवा चिन्ह लगाउने होइन भन्न खोजिएको, यो अरू होइन। यो सरिरहेको छैन। ल, अब पूर्णाङ्क समितिले पद कसले कसरी गर्ने भन्ने छ।
फारम भ्याइएन।
यहाँ चाहिँ जस्तै अब पूर्णाङ्क समितिमा हाम्रो मैले अघि पनि भने नि, कतिपय चाहिँ अब हामी यहाँ यस्तो अस्ति पनि त्यहाँ कुरा चल हाम्रो समन्वय के अरे उहाँ हाम्रो तालिम केन्द्रमा पनि कुरा चलेको थियो। यहाँ तिनजना हुनुहुन्छ, तिनजनामा चाहिँ प्र हुनुहुन्छ, स्थानीय तहको शिक्षा हेर्ने शाखा प्रमुख हुनुहुन्छ र शिक्षकको लागि आफूभन्दा तल्लो तहको शिक्षक हुनुहुन्छ भने प्र हुनुभयो पूर्णाङ्क समितिमा, स्थानीय तहको शिक्षा हेर्ने शाखा प्रमुख हुनुभयो र समन्वय इकाइको चाहिँ इकाइ प्रमुख हुने हुनुभयो। अथवा अब प्रको मातहतमा अथवा प्र समान र त्योभन्दा माथिल्लो तहकोमा चाहिँ को हुने भयो भन्दाखेरि चाहिँ व्यवस्थापन समितिको अध्यक्ष, स्थानीय तहको शिक्षा हेर्ने शाखा प्रमुख र समन्वय इकाइको इकाइ प्रमुख हुने व्यवस्था छ। अब हामीले कतिपय अवस्थामा के गर्छौँ त भन्दाखेरि यहाँनिर यो जस्तै शिक्षकको पनि व्यवस्थापन समितिका अध्यक्षलाई सिग्नेचर गर्न लागेको देखिन्छ के, आफूभन्दा तल्लो तहको शिक्षक हुनुहुन्छ, उहाँको हकमा त प्रले गर्ने अनि लिएर आउने शाखामा। अब आफू समानको र आफूभन्दा माथिको शिक्षक हुनुहुन्छ भने मात्रै उहाँको चाहिँ सुपरिवेक्षक के अरे पूर्णाङ्क समितिमा के गर्नु पर्यो भन्दाखेरि सम्बन्धित विद्यालयको व्यवस्थापन समितिको अध्यक्षलाई सिग्नेचर गराउने, आफूले गर्ने होइन, सुपरिवेक्षण गर्ने होइन भने विव्यास अध्यक्षलाई लगाउने, नभए आफूले सुपरिवेक्षण गर्ने हो भने चाहिँ विव्यासलाई नलाउने।
Recording in progress.
यति कुरामा यहाँ झुक्किएर आउँछ, यो नझुक्कियोस् भन्नको लागि मात्रै हो। यहाँ एकचोटि हजुरहरूले पनि हेरिदिनु हुनेछ।
हेर्छौँ सर।
आफू समान र आफूभन्दा माथिल्लो तहको शिक्षक हुनुहुन्छ भने उहाँहरूको सुपरिवेक्षण पनि गर्नु भएन तपाईँहरूले, र पूर्णानुलोम समितिमा पनि तपाईँहरू बस्नु भएन। त्यहाँ सुपरिवेक्षण गर्नेमा पनि बस्न पाइन्छ, पूर्णानुलोम समितिमा पनि बस्न पाइन्छ। कस्तो अवस्थामा पाइन्छ भन्दाखेरि आफूभन्दा तल्लो तहको शिक्षक, तल्लो तह अथवा श्रेणीको शिक्षक हुनुहुन्छ भने तपाईँ सुपरिवेक्षण पनि हुन पाउनुभयो र पूर्णानुलोम समितिमा पनि बस्न पाउनुभयो हुनुभयो। तर आफू समान तह र श्रेणीको शिक्षक हुनुहुन्छ अथवा माथिल्लो तहको हुनुहुन्छ भने चाहिँ प्रहरूले चाहिँ सुपरिवेक्षण पनि गर्नु भएन र पूर्णाङ्क समितिमा बस्नु भएन। पूर्णाङ्क समितिमा चाहिँ विव्यास अध्यक्षको सिग्नेचर गराउने, नामपद लेख्ने, यति लेखेर लिएर आउने, उहाँको चाहिँ अब सङ्केत नम्बर हुँदैन, त्यो सङ्केत नम्बर खाली छोडेर आउने। यो कुरा सरहरूले बुझ्नुभयो होला। यति नै भने है त मैले, भरे छलफल गरौँला, अरू कुराहरू छ।
ल कतिखेर?
अब कासमु भर्दाखेरि के गर्ने त, ध्यान दिनुपर्ने कुराहरू छ यहाँनिर। यो सरहरूलाई म एकचोटि सरसर्ती पढेर सुनाउँछु। हाम्रो कारणले नै हामी चाहिँ कासमुमा बढुवाका आधारमा हुने सम्भावनामा हामी आफै बाधा हुने काम गर्नु भएन। सर्वप्रथम त रङ नै फरक हुनु पर्यो। सर्वप्रथम आफूले भर्ने कासमु फारमको रङ र अनुसूची अनुसारको छ कि छैन भनेर यकिन गर्ने। जस्तै एकचोटि त्यो के आएको थियो भने नि, कार्य सम्पादनका आधारमा सुपरिवेक्षण र पुनर्गठन समितिको मूल्याङ्कनमा चाहिँ त्यहाँ सुपरिवेक्षणले दिने अङ्क 6 मा, पुनर्गठन समितिले दिने अङ्क 4 मा चाहिँ त्यो अङ्कमा 0 पोइन्ट अहिले 20 छ, त्यतिखेर 25 भएर आएको थियो कि एकचोटि, त्यो चाहिँ प्रिन्ट मिस्टेक भएर आएको थियो। त्यस्ता कुराहरू पनि हेर्नु पर्यो भन्ने छ। र यो कुरा रङ एकदमै रङ कस्तो कस्तो हुने भन्ने कुराहरू पनि छ। रङ चाहिँ माध्यमिक तहको सबै श्रेणीहरूको लागि पहेँलो रङ, यहाँ अहिले तल तल पनि आउँछ। त्यस्तै गरी निम्न माध्यमिक तहको लागि हरियो रङ र प्राथमिक तहको लागि निलो रङ हुनुपर्ने भन्ने व्यवस्था छ। यो एकदमै रङको चाहिँ एकदमै ख्याल गर्नु पर्यो। यो किन गरियो भन्दाखेरि अब एउटै विद्यालय के अरे पालिका भयो, पालिकामा आउँदाखेरि नै रङका कारणले हामी त त्यहाँबाट छुट्याएर लान्छौँ, पालिकामा तह तह छुट्याएर कुन तहको र कुन श्रेणीको भनेर छुट्याएर लान्छौँ। यसो गर्दाखेरि एउटै तहको पनि तिनवटा श्रेणी छ, त्यो श्रेणीमा पनि मिसमास हुनसक्छ र तहगत रूपमा चाहिँ रङ फरक पार्नुपर्छ भन्ने ढङ्गले चाहिँ यो यसो गरिएको। र यो रङ फरक पर्यो भने कहिलेकाहीँ प्राथमिक तह र निमावि तहको चाहिँ एउटै रङको चाहिँ आउन सक्ने सम्भावना देखिन्छ। जस्तै अब निलो कि हरियो भन्ने झुकिन सक्छ। त्यसो भएर एकै ठाउँमा आयो भने प्राइमरीको निमाविमा जान्छ, निमाविको प्राइमरीमा आउँदाखेरि भनेको त्यो चाहिँ माथि समन्वय के अरे सामाजिक विकास निर्देशालयमा पुग्दाखेरि त्यो चाहिँ ठुलो थाक भएर जाँदाखेरि त्यो गणना नहुने अवस्था हुँदो रहेछ। त्यसर्थ हामीले रङ यकिन गर्नु पर्यो। अर्को दोस्रो बुँदामा छ, कासामुमा उल्लेख भएका सम्पूर्ण विवरणहरू पढ्ने र नबुझिएमा नियमावली परिपत्र अध्ययन गर्ने वा जानकार व्यक्तिहरूको सल्लाह लिने र स्पष्ट भएपछि मात्र भर्न थाल्ने। हामीले कति चाहिँ के गर्दो रहेछौँ भन्दाखेरि नि, अब ए भरिदिउँ न, यो बढुवा हुने पनि होइन। मैले धेरै सरहरूको त्यो सुनेको छु, ए बढुवा पनि हुने हुँदैन, बिग्रेको पाइन्छ अनि हामी पालिकामा चाहिँ रुजु गर्छौँ र सर यो सच्याएर लिएर आउनु भन्दाखेरि सरहरू के भन्नुहुन्छ भने ए सर त्यहाँ अब छोडिदिनु, त्यो बढुवा पनि हुने होइन भन्नुहुन्छ। हामीले हेऱ्यौँ न त अस्ति सामाजिक विकास निर्देशनालयले अस्ति सुनसरीमा गरेको ट्रेनिङमा देख्दाखेरि यस्तो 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 चाहिँ अब छ। त्यस्तो अस्ति हामीलाई सेवाकालीन तालिममा पनि भन्नुभएको थियो, हाम्रो शिक्षा सेवा आयोगका सरहरू पनि आउनु भएको थियो। धेरै त्रुटि पाइन्छ, धेरै त्रुटि पाइन्छ। अब अलिकति पालिकाले नै रुजु गरिदिनु पर्यो कडाइका साथ भन्नुभएको छ। हामी यसपालि के गर्छौँ त भन्दाखेरि हामी एउटा छुट्टै डेस्क बसाएर चाहिँ त्यहाँ रुजु गरेर, रुजु गर्दाखेरि सामान्य त्रुटि थियो भने पनि त्यो फिर्ता गरिदिन्छौँ। त्यसो भएको हुनाले सबैभन्दा पहिला सजग हुने भनेको हेड सरले हो, हेड सरले त्यहाँ रुजु गरिदिनु पर्यो र सम्बन्धित शिक्षक नै सुरुमा चाहिँ आफ्नो सही ढङ्गले विवरणहरू भरिदिनु भएन भने तपाईँहरूले चाहिँ भोलि बढुवा हुनबाट वञ्चित हुने अवस्था नहोस् भन्ने मात्रै हाम्रो कामना। र अर्को छ, सही सत्र सुरु भएको 30 दिनभित्रमा सम्बन्धित शिक्षकले आफूले भर्नुपर्ने विवरण भरी दर्ता गरे भइहाल्छ नि भनेर दर्ता चाहिँ पछाडि जेठमा जेठ 1 गते जेठ 2 गते पनि गरेको पाइन्छ कि।
भएर।
दर्ता मिति र दर्ता नम्बर चाहिँ एकिन हुनु, त्यतिखेर चाहिँ तपाईँहरूले दर्ता नम्बर नराखेको पनि पाइन्छ र दर्ता मिति र दर्ता नम्बर चाहिँ सर र एउटा फाइल खडा गरेर त्यहाँ राखिदिनु हुनेछ। र हेड सरहरूबाट त्यो मेरो दर्ता नम्बर दर्ता मिति कति छ भनेर टिपेर पनि लानु पर्यो के। तपाईँहरूले एउटा छुट्टै अभिलेख बनाएर चाहिँ भोलिका दिनमा चाहिँ अब कहाँबाट गडबडी भएको छ भन्ने कुराहरू हामीले चाहिँ एकदमै अब अलिकति टाइट गरेर गयौँ भने आफ्नो चाहिँ आफैले आफ्नो कासामु एकदमै आफैले सुरक्षित गरेर भरेर त्यसको बुझाएको प्रमाणसहित आफूले सुरक्षित राख्नुपर्छ भन्ने कुराहरू हो। र हामी पनि पालिकामा पनि हामी दर्ता गर्छौँ र दर्ता गरेर तपाईँहरू कसको चाहिँ जम्मा भयो र हामीले समन्वय इकाइमा कतिजनाको बुझायौँ भनेर हामी एकमुष्ट हेड सरहरूलाई त्यो विवरण पनि दिन्छौँ र तपाईँहरूले पनि शाखाबाट पनि दर्ता चाहिँ भएको र दर्ता यहाँ पालिकामा बुझाएको विवरणहरू लिएर जानुहुनेछ। भोलिको दिनमा हरायो भेटिएन भन्ने कुराहरू नहोस् भन्नका लागि। त्यस्तै गरी प्रधानाध्यापकले सिफारिस गर्न पाउने र सुपरिवेक्षण भई अङ्क दिन पाउने छ भने चाहिँ मूल्याङ्कन गर्न टाइम लाग्छ, यो चाहिँ जेठ 15 भित्रमा लिएर आउनु पर्यो। होइन भने आफू सुपरिवेक्षण पनि गर्न पाइँदैन, अब अस्थायी हुनुहुन्छ हेड सरहरू भने चाहिँ उहाँहरूले 7 दिनभित्रमै पालिकामा बुझाउनु पर्छ भन्ने हो। अब कतिपय चाहिँ अब त्यो ढिलो भएको कारणले गर्दाखेरि पनि हाम्रो पालिकाले पनि समयमै चाहिँ समन्वय इकाइमा बुझाउन नपाउने अवस्था हुनसक्छ। यो कुरा पनि हामीले बुझ्नु पर्यो। सिफारिस र प्रमाणित गर्ने स्थानमा तोकिएको अधिकारीले आफ्नो पद र सङ्केत नम्बर उल्लेख गरी दस्तखत गर्ने भनेको छ। यो छुटाउनु भएन।
हाम्रो चाहिँ कस्तो छ भने हाम्रो चाहिँ कसैलाई लगाउने के यो चाहिँ ल है त्यो भरिदिएर लिएर आइज है भन्ने, अनि उसले त भरिदिन्छ तर उसले दस्तखत त गर्नु भएन। अनि त्यसरी गर्दाखेरि पनि हामी पछाडि परेको छ। यो काम चाहिँ अब हेड सरहरूले एकदमै सिन्सियर भएर गर्नु पर्यो र आफ्नो दस्तखत छ कि छैन भनेर चाहिँ र सङ्केत नम्बर लेखेको छ कि छैन भन्ने कुराहरू ख्याल गर्नु पर्यो। र हामी पनि शाखामा एकदम कडाइका साथ हेर्छौँ, यो कुराहरू चाहिँ थिएन भने हामी तत्काल फिर्ता गर्छौँ। यहाँहरूले झन्झट मान्नु भएन यो कुरामा। कहीँ कतै यो केरमेट कस्तो छ भने नि, यो तपाईँहरूले के गल्ती गर्नु हुँदो रहेछ भने नि, टिपेक्स लगाएको पनि पाइयो, केरमेट गरेर बिग्रियो नाम लेख्नुपर्ने, अब ओडारी लेख्नुपर्ने भण्डारी भएछ। त्यो भने कहाँ के भएर यसरी बिग्रियो भन्दाखेरि त्यो माथि चाहिँ हाम्रो शिक्षक सेवा आयोगमा अथवा यो त अहिले त विभिन्न कृत्य हुन्छ नि त, सामाजिक विकास निर्देशनालयमा त्यहाँ एकदमै चाहिँ सोर्स फोर्स गर्ने, मेरो बढुवा हुनुपर्छ है भन्ने, अनि त्यो आफन्तहरूलाई चाहिँ आफन्तहरूको बढुवा गर्नको लागि के गर्नु हुँदो रहेछ, त्यहाँ के सम्म भएको पाइयो भने टक्कसँगले केरमेट गरिदिने, अब अरूतिर कतै ठाउँमा हेर्ने, अरूतिर पनि केरमेट भएको छ कि छैन भनेर, अनि त्यो केरमेट गरेर चाहिँ ठ्याक्क केरमेट गरिदिने बित्तिकै लेखिदिने बित्तिकै चाहिँ अब त्यो त फेल भइहाल्यो।
जहिल्यै सोफामा हुन्छ।
र त्यहाँ के भनेको छ भने तपाईँहरूले कतै पनि केरमेट नगरिकन चोखो बरु बिग्रियो भने फेरि लिएर आउने नि, कति रुपियाँ पर्छ र त्यो 2-5 रुपियाँ कति पर्छ। त्यो केरमेट नगर्ने, डबल नलेख्ने, टिपेक्सको त प्रयोगै नगर्ने, टिपेक्स जहाँ प्रयोग भएको छ नि त्यो काउन्ट नै हुँदैन भनेर भन्नुभएको छ। हुनसक्छ होइन, हेडसरहरूबाट गर्नु गल्ती हुनसक्छ, धेरैको गर्नुहुन्छ, फेरि कहाँ लाउनु, अब मार्क्स साक्स दिइसकेको छ भन्न सक्नु भन्ने हुन्छ नि। त्यस्तो अवस्थामा के गर्ने भने टक्क जस्तै बिग्रिहाल्यो भने त्यसलाई चट्ट एउटा धर्कोले काटेर आफ्नो साइन गर्नु पर्यो के। जस्तै तपाईँले त्यो भोलि माथि जाँदाखेरि चाहिँ अरू कर्मचारीहरूले चाहिँ केरमेट गरेको त्यहीँबाट छुट्टिन्छ के। अब त्यहाँ त साइन हुँदैन, साइन नहुने बित्तिकै यो कैफियत कसैले गरेको यहाँ बिचमा तलमाथि भयो भन्ने बुझाइ हुँदो रहेछ। त्यसर्थ चाहिँ हामीले के गर्नु पर्यो, चाहिँ गल्ती भइहाल्यो भने एउटा धर्सोमा के लेखेको थियो अगाडि, के कहाँ गल्ती भएको थियो भन्ने कुरा पनि बुझियोस् क्या। त्यो शब्द पुरै के अरे चाहिँ रातो मसिने पोत्ने के अरे भन्दा त के लेखेको छ त्यो बुझिएन। अब एउटा सट्ट धर्सोले काटेर आफ्नो साइन अनिवार्य गर्ने भनेको छ। र हाम्रो भर्ने सम्बन्धित व्यक्तिले चाहिँ कुनै पनि हालतमा केरमेट नगर्ने, डबल नलेख्ने, टिपेक्सको प्रयोग नगर्ने, यी तिनवटा काम नगर्ने। र हेड सरहरू अथवा सुपरिवेक्षकले पनि चाहिँ कतै गल्ती भइहाल्यो भने पनि आफ्नो सिग्नेचर अनिवार्य गर्ने भन्ने कुराहरू छ यहाँनिर। यस्तै गरी अब त्रुटिहरू चाहिँ कहाँ कहाँ हुन्छ त भन्दाखेरि त्रुटिहरू हेर्नु है त, म सरसर्ती एक दुई भन्दै हजुरलाई टिपाउँछु। दर्ता नम्बर र दर्ता मिति सम्बन्धी त्रुटिहरू के के हुन्छ भने दर्ता मिति, दर्ता नम्बर पनि लेखेको छैन, दर्ता मिति पनि लेखेको छैन। अब त्यो त हेड सरले लेखिदिनु हुन्छ होला नि भन्ने हुँदो रहेछ टिचरहरूलाई पनि। अनि हेड सरहरूले पनि हतार हुन्छ अब अरू के के काममा कता कता, अनि हेड सरहरूले पनि नलेखिदिने कि अब एस उसको फारम मलाई के को भन्ने पनि होला। त्यो भएको हुनाले सम्बन्धित टिचरले नि मेरो दर्ता नम्बर कति हो भनेर चाहिँ दर्ता मागेर दर्ता किताबबाट आफैले हेरेर दर्ता मिति उल्लेख गर्नु पर्यो। दर्ता मिति चाहिँ अघि भने अनुसारको सही सत्र सुरु भएको 30 दिन पछि दर्ता गर्नु भएन, त्यस्तो खालको त्रुटिहरू पाइन्छ। दर्ता मितिमै केरमेट गरेको पाइन्छ कि दर्ता मिति 30 हो कि 31 हो, 1 हो कि 2 हो थाहा नै हुँदैन। अब हेर्नु है त, त्यस्तो नगर्ने भन्ने कुराहरू भयो। अब दर्ता मितिमा ओभरराइटिङ भनेको चाहिँ डबल लेखिएको पाइन्छ कि एक लेखेको थियो अगाडि, होइन तेरो त 2 हो भन भने त्यसैलाई 2 खुट्टा तानेर 2 बनाइदिएको छ कि। अब 1 हो कि 2 हो, यो केरमेट हुने बित्तिकै चाहिँ यति ब्रेन भएको छ। हामी चाहिँ अब छिटो अर्को कहाँबाट खोज्ने भनेर टिपेक्सको प्रयोग गर्छौँ। त्यो टिपेक्सको प्रयोग गर्ने बित्तिकै त्यो गणनै हुँदो रहेन रहेछ। यो कुराहरू हामीलाई जानकारी भएको छ यसमा। र अर्को 2 नम्बरमा कासमको खण्डको अध्यापन गरेको विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धिमा हुन सक्ने त्रुटिहरू के के छ भन्दाखेरि सिफारिस प्रमाणित गर्ने दुवै वा कुनै एकको दस्तखत नभएको। हेर्नु है त, सम्बन्धित शिक्षकको पनि हुन्छ, सम्बन्धित शिक्षकले दस्तखत गरेर मिति लेखेको हुन्छ त्यहाँ। त्यो मितिमा के लेखेको हुन्छ भन्दाखेरि नि तपाईँहरूले के लेख्नुहुन्छ भन्दाखेरि दर्ता मितिभन्दा पछाडिको मिति लेखिदिनुहुन्छ क्या। त्यो त आफूले सम्बन्धित शिक्षकले चाहिँ दस्तखत गरेर मिति भन्ने हुन्छ नि, त्यहाँ चाहिँ अनि 2082 जेठ 5 लेख्नुहुन्छ। अनि दर्ता मिति चाहिँ के लेख्नुहुन्छ भन्दाखेरि 2082 वैशाख 29 गते लेख्नुहुन्छ। अब तपाईँहरूको त्यो त सिधै फल्ट भएन र, त्यो आफूले चाहिँ दर्ता गर्नुभन्दा अगाडिकै मिति हुनुपर्ने हो नि त। त्यहाँ त्यो सम्बन्धित शिक्षकको दर्ता मिति र दस्तखत छुटेको पाइन्छ एउटा कुरा, र सिफारिस गर्ने र प्रमाणित गर्ने दुवैको दस्तखत नभएको पाइन्छ। यो चाहिँ हाम्रो पालिकाको पनि गल्ती हो र सम्बन्धित विद्यालयका हेडसरको पनि गल्ती हुनसक्छ। दस्तखत मात्र गरिएको तर पहिचान, नाम, पद, सङ्केत नम्बर उल्लेख नभएको, यो सबै उल्लेख गर्नुपर्छ र यो यस्तो खालको गल्ती पाइन्छ भन्ने कुराहरू हो। आफूले अध्यापन गरेको विषयको कक्षागत औसत उत्तीर्ण प्रतिशत र सम्बन्धित विषयको इकाइको औसत उत्तीर्ण प्रतिशतको अङ्क नलेखी प्राप्ताङ्कमा मात्र लेखिएको वा प्राप्ताङ्क पनि नलेखिएको। अब के छ भने नि, मैले अघि पनि भने, त्यहाँनिर माथिको आफूले पढाएको कक्षाको विषयको औसत उत्तीर्ण प्रतिशत पनि छैन, इकाइको भौगोलिक इकाइको सम्बन्धित कक्षाको विषयको उत्तीर्ण प्रतिशत पनि छैन, पर मार्क्समा चाहिँ प्राप्ताङ्कमा चाहिँ 3 लेखेको छ। अब त्यो 3 चाहिँ कसरी आयो भनेर चाहिँ अचम्म परिन्छ कि त्यो त सिधै कृति भयो नि त। त्यो मार्क्स आउनका लागि मात्रै भरे जस्तो भयो। तपाईँहरूले के गर्नु पर्यो भने मैले अघि पनि भने नि, तपाईँहरूले आफ्नो विषयको औसत उत्तीर्ण प्रतिशत अनिवार्य लेख्ने, हामी पालिकाको पनि पठाउँछौँ र तपाईँहरूले मेरो अङ्क कति आयो भनेर तपाईँ यकिन भएर बस्नु पर्यो क्या। अब तपाईँहरूले चाहिँ यो खण्ड घ बाहेकको सबै त सिन अङ्क हो नि त, तपाईँले त आफै त्यहाँ मेरो अङ्क यति आयो भनेर हेर्न सक्नुहुन्छ।
के गर्नु?
यो कुराहरूमा तपाईँ एकदमै सजग हुनु पर्यो।
ए
सम्बन्धित शिक्षकले दस्तखत नगरेको, अब मैले अघि पनि भने दस्तखत नगरेको र दस्तखत पछाडि मिति हुन्छ, त्यो मिति पनि तलमाथि भएको पाइन्छ। यो चाहिँ खण्ड खसँग सम्बन्धित भएको त्रुटिहरू हो। त्यस्तै गरी अर्को छ खण्ड गसँग सम्बन्धित त्रुटिहरू। खण्ड ग को त्रुटिमा चाहिँ के छ त भन्दाखेरि नि,
सानी के गरेको तिमी?
अनुसन्धानसँग सम्बन्धित त्रुटिहरू, अनुसन्धान सम्बन्धित त्रुटिहरूमा अनुसन्धान सम्बन्धित तोकिएको विवरण नै नभरिएको। अब प्रतिवेदन अनुसन्धान पनि गर्नु भएको छ, त्यो कासममा लेख्नु नै भएको छैन। कासममा दुईटा कुरा लेख्ने हुन्छ, एउटा सम्बन्धित विषयमा लेखिएको के अरे अनुसन्धान गरिएको संक्षिप्त बेहोरा भनेको हुन्छ, त्यो बेहोरा पनि लेख्नु भएको हुँदैन। अथवा बेहोरा लेख्नु भएको छ भने त्यसै बेहोरालाई तलतिरको त्यो संक्षिप्त के अरे निष्कर्ष भन्ने खण्डमा पनि त्यही एउटै वाक्य चाहिँ तल के अरे एउटै विषयवस्तु तलसम्म लेख्नु भएको हुन्छ कि। अब त्यो दुईटा कुराहरू हुन्छ त्यहाँ। त्यो जस्तै अब त्यहाँ म यहाँ कहाँसम्म हेरेँ हुन्छ, अनुसन्धान गरिएको विषयको संक्षिप्त बेहोरा भन्ने खण्ड कमा हुन्छ र खण्ड खमा चाहिँ अनुसन्धानबाट प्राप्त निष्कर्षको संक्षिप्त बेहोरा हुन्छ। यो फरक फरक हुने होइन र, यो तपाईँहरूले एउटै कुरा लेख्नुहुन्छ कि यहाँनिर बरु एक वाक्यमा लेख्नु होला, तर चाहिँ खण्ड कमा र खण्ड खमा दुइटै खण्डमा चाहिँ तपाईँहरूले भर्नुपर्ने हुन्छ र त्यो भरेकै पाइँदैन। भर्दाखेरि पनि एउटा कासम मात्रै, जस्तै तपाईँहरूले दुईटा कासममा फारम बुझाउनु पर्ने हुन्छ, एउटामा लेख्नुहुन्छ अर्कोमा सत्य झोकिनु हुँदो रहेछ कि। अब त्यो तपाईँले नलेखेको चाहिँ यदि चाहिँ शिक्षक सेवा आयोगमा गयो भने एउटा त समन्वय इकाइमा रहने हो, एउटा भनेको चाहिँ आयोगमा जाने हो। आयोगमा जानेमा चाहिँ त्यो गएन भने त सकिएन, त्यो त अङ्कै आएन नि। त्यसर्थ चाहिँ तपाईँहरूले यो कुरामा ख्याल गर्नु पर्यो। अनि विवरण केही नलेखेको अवस्थामा पनि अङ्क, अब हेर्नु है त, त्यहाँ केही लेखेको छैन, अब अङ्क दिनुभएको छ कि। त्यसो भएको हुनाले त्यहाँ केही लेखेको छैन भने त्यो अङ्क दिन मिल्दैन। त्यसर्थ त्यहाँ चाहिँ के गर्ने भन्दाखेरि क्रस चिन्ह दिनु पर्यो क्या, त्यहाँ जिरो पनि लेख्न पाइएन, क्रस दिनु पर्यो, छैन भन्नु पर्यो। अथवा अङ्क केरमेट गरी दस्तखत, त्यहाँनिर चाहिँ अङ्क चाहिँ केरमेट गरी दस्तखत नगरे अथवा केरमेट गरेको छ भने चाहिँ तपाईँहरूले चाहिँ अब जस्तै अब सुपरभिजन गर्दाखेरि चाहिँ अब त्यहाँ यदि अङ्क लेखेर चाहिँ अब होइन 0.5 मात्रै दिनुभएको थियो, भरे एक दिन मन लाग्यो भने तपाईँहरूले चाहिँ त्यहाँ सिग्नेचर गर्नु पर्यो, मैले नै केरमेट गरेको है भनेर चाहिँ गर्नु पर्यो भन्ने कुराहरू छ। दस्तखत मात्र गरिएको तर पहिचान यो सङ्केत नम्बर नलेखेको यो त्रुटिहरूमा चाहिँ खण्ड खसँग सम्बन्धित त्रुटिमा चाहिँ यस्तो छ र त्यो सबै कुराहरू लेख्नु पर्यो भन्ने कुराहरू हो। त्यस्तै गरी खण्ड गसँग सम्बन्धितमा विशेष जिम्मेवारीसँग सम्बन्धित त्रुटिमा चाहिँ के छ भन्दाखेरि कुन जिम्मेवारी वहन गरेको हो चिन्ह नलगाएको। अब त्यहाँनिर चाहिँ 8-9 वटा बुँदाहरू छ। जस्तै अब यहाँनिर चाहिँ के के विषयवस्तुहरू पाएको भनेर चाहिँ ठ नम्बरसम्म छ।
नम्बरसम्म छ। तपाईँहरूले चाहिँ मैले अघि पनि भने प्रधानाध्यापक हो भने प्रधानाध्यापक कहिलेदेखि हो भन्ने कुरामा त्यो कुरा खोल्नै परेन नि। तपाईँले चाहिँ त्यो एक वर्षको लागि हो नि त। जस्तै अब 2081 वैशाखदेखि 2081 चैत्र मसान्तसम्मको प्रधानाध्यापकको भन्दा लेख्दा भइहाल्यो के, त्यो कुराहरू खुलाउनु पर्यो। र यो एक सय सत्रको भएको हुनाले तपाईँहरूले चाहिँ त्यो सय सत्रको लेखे पनि भयो अथवा तपाईँको नियुक्ति अथवा प्रनियुक्ति भएको मिति लेख्दा पनि भयो। यो कुरा चाहिँ एकदमै स्पष्टले कहिलेदेखि कहिलेसम्म भन्ने छ त्यहाँनिर, त्यो कुरा खुलाउनु पर्यो। र सबै विषयमा नलाउने, यहाँनिर विशेष जिम्मेवारी भनेको छ, यहाँ ठसम्मै चाहिँ राइट लगाएको पाइन्छ कि सम्बन्धित शिक्षकहरूले लेखेको पाइन्छ नि। त्यो गर्नु परेन। त्यो कम्तीमा एउटा जिम्मेवारी तपाईँले पाउनु भएको छ र पत्र पाउनु भएको छ भने त्यति लेखे तपाईँलाई अङ्क दिन मिल्छ। र त्यो अङ्क दिने कुरामा चाहिँ तपाईँहरूको जिम्मेवारी पाएको स्पष्ट प्रमाण चाहियो। प्रमाण बिना चाहिँ हामीले चाहिँ अङ्क दिन मिल्दैन र सम्बन्धित विद्यालयबाट त्यो प्रमाणको चाहिँ प्रति त्यो तपाईँको प्रमाण छैन र हेड सरले मात्रै दिनुभएको छ अथवा सुपरिवेक्षण भएर हेड सरले मात्रै दिनुभएको छ भने हामीले प्रमाणित गर्न अप्ठ्यारो हुन्छ भन्ने कुराहरू भयो। र यो हामीले चाहिँ हाम्रो सुपरिवेक्षण र पुनर्गठन समितिले चाहिँ अथवा के अरे प्रमाणीकरण गर्ने व्यक्तिले चाहिँ यो नाम पद सङ्केत नम्बर नलेखिएको कुराहरू पनि यहाँनिर उल्लेख भएको छ। त्यस्तै गरेर अब खण्ड घमा हुने सुपरिवेक्षण र पुनरावलोकन समितिले गर्ने त्रुटिहरू के के हुन् त भन्दाखेरि अब छापाखानामै अघि मैले भने नि छापाखानामै त्रुटि भएर चाहिँ आएको पाइन्छ। जस्तै त्यहाँ के हुन्छ भन्दाखेरि जस्तै दस्तखत भन्ने शब्द नलेखेकाले सुपरिवेक्षकले दस्तखत नगरेको, त्यहाँ दस्तखत भन्ने शब्द पनि छुट्याएको पनि एकचोटि आएको थियो। त्यस्तै गरी दस्तखत मात्र गरिएको तर पहिचान नाम पद सङ्केत नम्बर नखुलेको पाइन्छ। दस्तखत गरिएको तर अङ्क नदिएको, अङ्क दिएको तर दस्तखत नगरेको, दस्तखत वा अङ्कमा केरमेट भएको तर कसले कोरेको हो पहिचानसहित दस्तखत नभएको, त्यो कोर्ने व्यक्तिले चाहिँ दस्तखत गर्नुपर्छ भन्ने कुराहरू हो। त्यस्तै गरी पुनरावलोकन समितिमा कम्तीमा दुईजना भए हुन्छ। मैले अघि पनि भनेको थिएँ तिनजना। जस्तै अब हेड सरले गर्न पाउनु भएन भने त्यहाँको विभागको अध्यक्षले गर्नुहुन्छ, अनि पालिकामा गर्नुहुन्छ र एकाइ प्रमुखले गर्नुहुन्छ। अब होइन, अब विभाग अध्यक्षले गर्न मान्नु भएन भने पनि दुईजनाले गर्दाखेरि त्यो 4 अङ्क प्राप्त हुन्छ। यो कुरामा तपाईँहरू ढुक्क हुनु भए हुन्छ। पुनरावलोकन समितिले दिन पाउने अङ्क नराखिएको, जस्तै अब अङ्क नै नराखिकन हामीले चाहिँ के गर्ने गरेका छौँ भने हेड सरहरूबाट चाहिँ सुपरभिजन भएर आएको छ भने हामी समन्वय इकाइलाई दिँदै दिँदैन, पालिकाले नै सबै काम सकेर पठाउँछौँ, अङ्क दिने काम सकेर पठाउँछौँ।
सबै
र कहिलेकाहीँ अब समन्वय इकाइले चाहिँ अब यो जिल्लाभरिको गर्नुपर्ने हुन्छ, ऊ हतारमा हुन्छ, उसले अङ्क दिन सक्दैन भनेर हामी आफै सकेर पठाउँछौँ। र यहाँनिर अङ्कमा जस्तै अब चाहिँ सुपरिवेक्षणले अथवा पुनर् समितिले चाहिँ अङ्क दिँदाखेरि गडबडी भयो भनेर उसले पनि कहिलेकाहीँ चाहिँ टिपेक्स प्रयोग गरिदिन्छ। यस्तो खालको त्रुटि भयो भने चाहिँ त्यो गणना हुँदैन भन्ने कुराहरू हो। अब रङमा चाहिँ तपाईँहरू झुक्किनु भएको छ भने जस्तै कतिपय कासमहरू तोकिएको रङमा न सेतो कागजमा पनि भरेको आएको थियो कि एकचोटि म चाहिँ भद्रपुरमा हुँदाखेरि सेतो फारम त्यो छ नि, त्यो शिक्षा सेवा आयोगको अनुसूचीमा भएको फारमलाई चाहिँ त्यसलाई डाउनलोड गरेर प्रिन्ट गरेर त्यही भरेर ल्याएको पाइएको थियो कि। त्यसो भयो भने त्यसले चाहिँ अङ्क पाउँछ कि पाउँदैन भन्ने कुराहरू छ।
पाउँछ
र सेतो रङको पनि भरेको पाइन्छ। र हुनुपर्ने के हो भन्दाखेरि प्राथमिक र तहको हरियो, निम्न माध्यमिकको निलो र माध्यमिकको पहेँलो भन्ने कुराहरू छ। यो रङमा एकिन भएर मात्रै भर्नु पर्यो। र यहाँ कासममै लेखिएको पाइन्छ माथिनिर, त्यहाँनिर प्राथमिक तहका शिक्षकको लागि भनेर चाहिँ त्यहाँ लेखिएकै हुन्छ। तपाईँहरू त्यो लेखिएको माथि टपमा लेखिएको हुन्छ, त्यो लेखिएकै ल्याउनु भयो भने म त के भन्छु भने एउटा विद्यालयमा कति चाहिँ हुन्छ र शिक्षकहरू, जस्तै कन्काई माविमा हो, कन्काई माविमा चाहिँ अब 70-80 जना हुन्छ। उहाँहरूले कन्काई माविले चाहिँ समग्रमा सबै शिक्षकलाई पुग्ने गरेको फारम लिएर आउनुभयो भने त्यो सम्बन्धित शिक्षकले खोजिरहनु पनि परेन, एउटा शिक्षक एउटा फारमका लागि छापाखानामा गइरहनु पनि परेन। त्यो एकदम भरपर्दो ढङ्गले चाहिँ तपाईँहरूले कासमो फारम भर्नु होला भन्ने कुराहरू हो। र यहाँनिर चाहिँ यो हाम्रो अनुसूची 1मा शिक्षा सेवा आयोगको चाहिँ अनुसूची 1मा यहाँ छ, यो फारमहरू छ। र यहाँनिर तपाईँहरूले मैले तपाईँहरूलाई कहाँ देखाएँ भने नि यो एक नम्बरमा हेर्नु त, एक नम्बरमा यहाँ तपाईँलाई म सुरुदेखि लान्छु त। कार्य सम्पादन मूल्याङ्कन फारम पेश गरेको विद्यालय भनेको छ, आफ्नो विद्यालयको नाम लेख्ने हो यहाँनिर, र दर्ता नम्बर लेख्ने हो। दर्ता नम्बर चाहिँ जसको जता लेखे पनि भयो, जस्तै अब प्राथमिक तहकोबाट सुरु गर्ने कि माध्यमिक तहकोबाट सुरु गर्ने कि यो यसमा दर्ता नम्बरमा कुनै फरक पर्दैन। तर तपाईँहरूको कस्तो हुन्छ भने यो 117 117मा चाहिँ कतिवटा चाहिँ गए भन्ने कुराहरू दर्ता 1 2 3 गरेर पनि लेख्ने गरेको पाइन्छ र अगाडिदेखि कन्टिन्यू भएर पनि आएको पाइन्छ। अब त्यो चाहिँ 300-400 पनि पुगेको हुनसक्छ, त्यो नगरिदिनु होला। जस्तै अब 117 भरिमा दर्ता भएको दर्ता मिति र चलानी नम्बर त कस्तो हुन्छ भने दर्ता र चलानी भनेको त एक आर्थिक वर्षको लागि हो नि त। त्यसो भएको हुनाले तपाईँहरूले यसलाई चाहिँ के गरिदिने भन्दाखेरि यो आर्थिक वर्षको आधारबाट दर्ता र चलानी गरिदिनु भयो भने राम्रो हुन्छ। पत्रहरू यो त यो यहाँ दर्ता र चलानीकै कुरा गर्न खोजेको छ यहाँ। दर्ता र दर्ता मिति भनेको छ। दर्ता मिति चाहिँ कहिले भन्दाखेरि वैशाखको चाहिँ 30 दिन नकट्ने गरी 30 दिनभित्रमा भनेको छ। त्यो कुराहरू तपाईँहरूले लेख्नु पर्यो। जस्तै अन्तिम चाहिँ 30 दिन पुग्ने दिन चाहिँ शनिबार थियो भने आइतबारलाई पनि दिन मिल्यो, फेरि त्यो कुराहरू उल्लेख गर्नु पर्यो। र शिक्षकको अथवा प्रधानाध्यापक भनेको छ। सरहरूले के गर्नुहुन्छ भन्दाखेरि शिक्षक स्ल्यास प्रधानाध्यापक भनेको छ नि, यहाँ प्रधानाध्यापकको नाम लेख्नुहुन्छ कि यहाँ आफ्नो नाम लेख्ने हो, जसले भर्नुहुन्छ नि उहाँहरूले आफ्नो नाम लेख्ने हो। यहाँनिर झुक्किनु होला तपाईँहरू। र अर्को सङ्केत नम्बर भनेको छ, यो चाहिँ तपाईँहरूको व्यक्तिगत विवरण नम्बर हो, यो सिटोल नम्बर हो। र तह भनेको छ, तपाईँले चाहिँ तपाईँ प्राथमिक तहको नियुक्ति पाएको शिक्षक हो भने तपाईँ माध्यमिक तह पढाए पनि तपाईँको तह भनेको प्राथमिक तह नै हो, तपाईँहरू नझुक्कुने होला। र भोलिको दिनमा तपाईँहरूलाई चाहिँ त्यो अङ्क आउनेवाला छैन। यो कुरा तपाईँले एकदमै ख्याल गर्नु पर्यो। मैले अगाडि चाहिँ कन्के माविमा हुँदाखेरि मैले पनि माविको म मावि पढाउँथेँ, माविकै भरिदिने भनेर भरेको थिएँ, तर अहिले कुरा बुझ्दाखेरि त्यसो गर्नु त्यो गल्ती भएको रहेछ। यो कुरामा तपाईँहरू चाहिँ एकदमै सचेत हुनुहोला। त्यस्तै गरेर श्रेणी भनेको छ, प्रथम, द्वितीय, तृतीय श्रेणी कुन श्रेणीको यो एकदमै तपाईँहरूले लेखिहाल्नुहुन्छ। र यहाँ विद्यालयको नाम ठेगाना पुरा भनेको छ। माथि चाहिँ विद्यालयको नाम मात्रै भनेको थियो, यहाँ चाहिँ तपाईँहरूलाई नाम मात्रै लेख्ने, तल चाहिँ नाम र ठेगाना पुरै लेखिदिने। र यहाँनिर मूल्याङ्कन अवधि भनेको छ नि, यहाँ मूल्याङ्कन अवधिमा चाहिँ तपाईँहरूले चाहिँ 2081
2081 वैशाख
वैशाख 1 गतेदेखि 2081 चैत्र मसान्त यो भनेर लेखिदिनु भयो भने, चैत्र मसान्त लेखिदिनु भयो भने राम्रो हुन्छ, अथवा 12 महिना 30 गते लेखिँदा पनि केही फरक परेन।
1 देखि चैत्र मसान्त। 12 30।
भर्सक चैत्र मसान्त लेखिदिनु भयो भने चाहिँ राम्रो हुन्छ। यो कुरा तपाईँहरूले उल्लेख गर्नु पर्यो। र खण्ड खमा अघि मैले भनेको थिएँ, यहाँनिर प्राप्त गरेको अध्यापन गरेको विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि भनेको छ, अध्यापन गरेको तह भनेको छ। यहाँनिर अब प्राथमिक, निम्न माध्यमिक, माध्यमिक तिनवटा तह छ हाम्रो कासामु भर्नका लागि चाहिँ। तर अहिले यहाँ कस्तो छ भने आधारभूत र माध्यमिक छ, तर कासामु भर्नका लागि चाहिँ यो तिनवटा तह नै उल्लेख गरेको पाइन्छ। तपाईँहरूले यो प्राथमिक, निम्न माध्यमिक र माध्यमिक यो तिनटै कुरा लेख्नु पर्यो। अथवा आधारभूत लेखे पनि कोष्टकभित्र चाहिँ 1 5 अथवा 6 8 भनेर लेख्दा पनि भयो, त्यसले केही फरक पारेन।
ए अच्छा।
कोष्टकमा आधारभूत तह लेख्ने हो भने आधारभूत तह कोष्टकमा 6 8 भनेर लेख्दा पनि भयो। यो कुराको उल्लेख गर्नु पर्यो। अध्यापन गरेको कक्षा भनेको चाहिँ अघि यहाँ मैले भनेको थिएँ नि 3 5 8, 3 5 8 12, 10 12, यो तिनवटा चारवटा कुराहरू मात्रै लेख्नु पर्यो। अध्यापन गरेको कक्षा 4 लेख्न पाइएन क्या यहाँनिर। अध्यापन गरेको विषय तपाईँले यहाँनिर यो खमा एकदमै विचार पुर्याउनु पर्यो। यहाँनिर चाहिँ अध्यापन गरेको कक्षा भनेर चाहिँ यहाँ 4 लेख्न पाउँदै पाइएन कि, तपाईँले 3 5 8 10 12 यो यति मात्रै लेख्नु पर्यो।
4 लेख्न पाइएन। 8 10 12।
त्यस्तै गरी अध्यापन गरेको विषयमा चाहिँ अब त्यहाँ भएका विषयवस्तु विषयहरूमध्ये एउटा लेख्न पाइयो तपाईँलाई जुन गरेको छ। यहाँ सबै लेख्न पाइएन क्या फेरि। यहाँनिर चाहिँ मासतिर 5 भनेको थियो, यहाँ तलतिर सबै लेख्नुभयो भने तलतिर चाहिँ तपाईँहरूले अब आधार लिएको परीक्षा भनेको छ नि, यहाँनिर त स्पष्ट लेखिदिएकै छ, यहाँनिर लेखिदिएकै छ है। कक्षा 3 को उपलब्धि परीक्षा भनेको छ। अब यहाँ राइट लगाउने कुरा है, यहाँ घमा चाहिँ कक्षा 1 को हो कि 1 3 को हो कि कक्षा 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर छ नि, यहाँ राइट लगाउने हो। यहाँ तपाईँहरूले एउटामा राइट लगाइदिनु होला, एकभन्दा बढीमा राइट लगाउनु भएन फेरि यहाँनिर। अनि त्यस्तै गरेर यहाँनिर चाहिँ 11 12 को भनेको छ एसई परीक्षाको, यो 12 को राख्नुपर्ने भयो। त्यस्तै गरी अपाङ्गता भएमा चाहिँ भनेको छ अथवा अन्य भनेको छ। यहाँनिर चाहिँ स्रोत कक्षा भएमा स्रोत कक्षाको अलिकति फरक छ, त्यो भएर आउँछ। अब यहाँनिर नि तपाईँलाई यहाँ ङ नम्बर, यो ङ नम्बरको अङ्क आउँदैन तपाईँहरूलाई।
नम्बरको अङ्क आउने होइन, यो च नम्बरको मात्रै अङ्क आउने हो कि। ङ नम्बरमा सम्बन्धित विषयको परीक्षामा विद्यार्थीले प्राप्त गरेको औसत अङ्क भनेको छ। यो यहाँनिर तपाईँले जिपिए लेख्ने हो, यहाँ अङ्क छ, यहाँनिर जिपिए हो। जिपिएमा चाहिँ तपाईँहरूले चाहिँ त्यो अहिले इमिस ग्रेड वाइज लेजर भन्नुभयो भने त्यहाँ औसत अङ्क सबै आउँछ, सबै विषयको आउँछ। त्यो ठ्याक्कै यता तपाईँहरूले चाहिँ इमिस अनुसार ठ्याक्कै एकुरेट राख्नु भएको छ, विद्यार्थीहरूको त्यहाँ अङ्क हालिदिनु भएको छ, मार्क्स हालिदिनु भएको छ भने ठ्याक्कै त्यहीँबाट इमिसले निकालिदिन्छ, तपाईँले केही गर्नै परेन। त्यहाँनिर चाहिँ जिपिएमा चाहिँ तपाईँहरूले निकाल्नु पर्यो टोटल विषयमा चाहिँ कति चाहिँ जिपिए आएको थियो, जिपिएको जोड सङ्ख्या विद्यार्थी सङ्ख्याले भाग गर्ने बित्तिकै औसत अङ्क त आइ नै आउने भइहाल्यो। त्यस्तै गरेर यो खण्ड चको मात्रै तपाईँहरूलाई अङ्क आउने हो, यो ङको आउने होइन, तपाईँहरू यो झुक्किनु होला। यो चमा चाहिँ अध्यापन गरेको विषयको कक्षागत औसत उत्तीर्ण प्रतिशत भनेको छ। यहाँनिर तपाईँले पढाएको कक्षा 3 को नेपाली विषयको उत्तीर्ण प्रतिशत, जस्तो 10 जना विद्यार्थी थियो भने 10 जना पास भयो भने त्यहाँनिर 100% तपाईँले लेख्नु पर्यो यहाँनिर। र पालिकाको हामी पठाउँछौँ, पालिकामा तपाईँको 100 आएको थियो, पालिकाको चाहिँ 90 आएको थियो भने तपाईँको त 4 अङ्क आउने, इन्टु 3 गर्ने बित्तिकै यहाँ 4 अङ्क प्राप्त शिक्षकले प्राप्त गरेको अङ्क त 4 हुने भयो। अब तपाईँले चाहिँ अब हेड सरले चाहिँ यहाँ होइन उहाँको त भाग गर्दाखेरि 4 आयो, 4 लेख्न पाइएन क्या, 3 मात्रै लेख्नु पर्यो, यो कुरा भन्न खोजेको हो। र तपाईँहरूले यो कुरा बुझ्नुभयो होला। र यो हाम्रो पालिकाबाट हामी पठाउँछौँ, पठाइसके पछाडि तपाईँहरूले ट्याक्कसँगले चाहिँ आफूले पढाएको विषयको उत्तीर्ण प्रतिशत इन्टु भौगोलिक इकाइको अङ्क इन्टु 3 गर्ने बित्तिकै तपाईँहरूले पाएको अङ्क आउँछ। तर तपाईँले हेड लेख्ने होइन, यो चाहिँ हेड सरले लेख्नुहुन्छ। यो कुरा उल्लेख मैले गरेँ यहाँहरूलाई। यहाँनिर भनेको नि, यहाँ आफूले दस्तखत गर्ने, आफूले अध्यापन गरेको विद्यार्थीले प्राप्त गरेको परीक्षा फल अनुसार गणना भएको छ भने दस्तखत गर्ने भनेको छ। त्यहाँ दस्तखत गर्ने ठाउँ हुन्छ र दस्तखत गरेर मिति पनि लेखेको हुन्छ। त्यो मिति चाहिँ तपाईँहरूले 2082 वैशाख 30 भन्दा पछाडिको हुनु भएन, यो कुरा तपाईँहरू जान्नु पर्यो। अब खण्ड खमा, यहाँनिर खण्ड खमा छ शिक्षण कार्यसँग सम्बन्धित अनुसन्धानको विवरण भनेको छ। मैले अघि यहाँ भनेको थिएँ नि, यो अङ्क 1 को हो। यहाँ कमा अनुसन्धान गरिएको विषयको संक्षिप्त बेहोरा भनेको छ। यहाँनिर तपाईँहरूले सानो अक्षरमा एक लाइनै मात्रै लेख्दा पनि भयो कि। तलतिर चाहिँ संक्षिप्त बेहोरा अथवा निष्कर्ष भनेको छ ख नम्बरमा। यो कुराहरू लेखेकै पाइँदैन क्या, धेरै टिचरहरूले लेखेको पाइँदैन। र यहाँ सङ्ख्या भनेको छ। अब यहाँनिर चाहिँ त्यो चाहिँ तपाईँले रिसर्चमा चाहिँ 2 पानाको हुन्छ, यहाँनिर 8-10 पाना भनेर लेख्नुहुन्छ कि त्यो पानाले त तपाईँहरूले अङ्क पाउने होइन। त्यसर्थ त्यो एक्चुअल कुराहरू लेख्नु होला। र यहाँ सम्बन्धित शिक्षकहरूले चाहिँ यहाँ 1 अङ्क पाउने भए 1 अङ्क नभए 0.5 भन्दा मुनि दिन मिल्दैन भन्ने कुराहरू छ। यो चाहिँ तपाईँहरूले यो ख्याल गर्नु पर्यो विशेष गरेर। र यहाँनिर मैले यहाँ 6 नम्बरसम्म छ भनेको थिएँ नि, यहाँ प्रधानाध्यापक पनि एउटा जस्तै अब कक्षा 1-3 पढाएको टिचरमा के अरे विद्यालयमा त प्रधानाध्यापक पनि हुनुहुन्छ, सहायक पनि, सबैमा यहाँ राइट लगाएको पाइन्छ कि, यहाँ के अरे लेखिएको पाइन्छ। त्यो सबै गर्नै परेन, तपाईँहरूलाई चाहिँ एउटा भर्दाखेरि हुन्छ। र यो अङ्क दिनेलाई पनि कुनको दिने दिने भन्ने हुन्छ कि अन्तिममा। तपाईँले पाउने 1 हो, 0.1 का दरले दिँदाखेरि पनि यहाँ चाहिँ 6मा चाहिँ बल्ल बल्ल 10 पुर्याउने अवस्था हुँदो रहेछ। त्यसो सबै लेखिदिनु भएन। तपाईँहरूले चाहिँ जुनसुकै आफूले आफ्नो पत्रमा जे छ नि, तपाईँले पत्र अनिवार्य राख्नु पर्यो भने मैले अघि, र पत्र राखिसके पछाडि त्यो प्रमाण पुग्ने, तपाईँले 1 अङ्क पाउन प्राप्त गर्ने अङ्क जुन छ नि त्यो मात्रै लेखिदिनु भयो भइहाल्छ। यसलाई धेरै लेखेर केरमेट गरिदिनु भएन। अब धेरै लेखे पछाडि त केरमेट हुनसक्छ, यो कुराहरू भयो। र यहाँनिर तपाईँले चाहिँ जस्तै अब एकभन्दा बढीमा पनि यहाँनिर चाहिँ 0.5 0.5 दिन सक्ने भयो। र जम्मा चाहिँ कुल चाहिँ कति हो भनेर यहाँ तल छ, यो कुल चाहिँ हेड सरहरूले दिने अङ्क हो सुपरभिजन गर्ने भएमा। र यहाँनिर चाहिँ अब सिफारिस गर्ने र प्रमाणीकरण गर्नेको भनेको छ। यहाँनिर दस्तखत र नाम थर भनेको छ, पद पनि छ पछाडि र मिति पनि छ। यो कुराहरू उल्लेख गर्ने। र यहाँ मैले अघि भनेको थिएँ नि, यहाँ यो सुपरवेक्षणको 6 र प्रमाण समितिको 4 अङ्कमा यो न्यून भनेको छ नि 0.20 थियो, एकचोटि 25 भएको पनि आएको थियो कि, यसरी बिग्रेको थियो। यहाँनिर चाहिँ अब तपाईँहरूले यो 0.75 अति उत्तम भनेकोमा राइट लगाइदिनु भएन कि, त्यहाँनिर अङ्कै दिनु पर्यो। र तल यहाँ लास्टमा चाहिँ जम्मा भनेको छ, त्यो जम्मा कोलममा चाहिँ तपाईँहरूले चाहिँ यहाँ प्रत्येक महलको जम्मा भनेको छ नि, जस्तै यो अति उत्तमको जम्मा कति भयो, त्यस्तै गरेर उत्तमको कति भयो, न्यूनको कति भयो भनेर चाहिँ सबै जोडेर अनि यहाँ अङ्क र अक्षरमा भनेको छ, यो कुरा उल्लेख गरिदिनु पर्ने भयो। र सुपरिवेक्षण कसले गर्ने र कसरी गर्ने भनेको छ। यहाँनिर चाहिँ तपाईँहरूलाई अघि पनि मैले भनेको छु, यो चाहिँ दुईजनाको पुनरावलोकन समितिमा दुईजनाको गरे पुग्छ र प्रले गर्न नमिल्ने भएमा हेड सरलाई गराउनु पर्यो, के अरे सरी विभाग अध्यक्षलाई गराउनु पर्यो र प्र आफै सुपरिवेक्षण गर्न मिल्ने भए पुनरावलोकन समितिमा पनि प्र आफै बस्न मिल्छ, अध्यक्षलाई लाउनु भएन। यो कुरामा एकदम झुक्किएको पाइन्छ र यो तपाईँहरू झुक्किनु भएन भन्ने कुराहरू हो। अब ध्यान पुर्याउनु पर्ने शिक्षक कासम्म भर्दाखेरि विशेष ध्यान पुर्याउनु पर्ने कुराहरू के के हो भन्दाखेरि यो एकदमै सम्झिनु होला तपाईँहरूले। कोर्ने, मेटेर लेख्ने, डबल लेख्ने आदि नगर्ने र टिपेक्सको प्रयोग नगर्ने, यो गर्न नहुने भन्ने छ। यो कुराहरू एकदमै नगर्ने, केरमेट गर्दै नगर्ने, केरमेट गर्नुभयो कि त्यो चाहिँ त्यो यहाँ नबुझाए पनि हुन्छ। यहाँ किरण मेहता सरले चाहिँ ह्यान्डल गर्नुभएको छ। अहिले छलफल गरौँला। म यो लास्ट स्लाइड हो, मैले सकिहाल्छु। तोकिएको समयभित्र विद्यालयमा कासमु दर्ता गरी सो दर्ता नम्बर र मिति कासमु फारममा अनिवार्य लेख्ने भनेको छ। यो दर्ता मिति र चाहिँ दर्ता नम्बर नलेखेको पाइन्छ, यो आफै लेख्नु होला, हेड सरले लेखिदिनु हुँदैन। यो मैले अघि पनि भने, हेड सरले चाहिँ कति हो भनेर भनिदिनुहुन्छ र त्यो अनुसारको मेरो कासम्म दर्ता भयो कि भएन भनेर एकचोटि तपाईँहरूले सरसर्ती हेर्नु होला। हेड सरले सबै कुराहरू चाहिँ अब राख्न पनि गाह्रो हुन्छ। आफ्नो फारम आफै सतर्क भएर भरेर सुरक्षित भएर मैले अङ्क पाएँ भनेर सुनिश्चित भएर मात्रै तपाईँहरू चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो आग्रह हो। त्यस्तै गरी सम्बन्धित शिक्षकले धेरैले आफ्नो हस्ताक्षर छुट्याउने गरेको हुन्छ, आफ्नो हस्ताक्षर अनिवार्य गर्ने। त्यहाँ अघि पनि मैले भने नि, शिक्षक वा प्रधानाध्यापक भनेको छ। अब प्रधानाध्यापकले गर्नुहुन्छ होला भनेर सम्बन्धित शिक्षकले हस्ताक्षरै गर्नुहुन्न कि, त्यो होइन। तपाईँले चाहिँ मैले माथि लेखेको चाहिँ सिकाइ उपलब्धि सत्य हो भनेर हस्ताक्षर गर्ने हो कि त्यहाँ। त्यसो भएको हुनाले तपाईँले नै गर्ने हो त्यो सम्बन्धित शिक्षकको हस्ताक्षर।